Hello everyone, good morning. आज चाहिँ म जाँदैछु परवलको चटनी बनाउन। कतिजनाले खानुभएको छ यो परवलको चटनी चाहिँ एकदमै राम्रो लाग्छ, तर मलाई चाहिँ मन पर्दैन, घरको मान्छेहरूलाई चाहिँ राम्रो लाग्छ। अब यो चाहिँ मैले यसमा परवल लिएको छु, त्यसमा मैले धनियाँ लिएको छु, एउटा प्याज अनि हरियो खुर्सानीलाई लिएको छु। अब चाहिँ मैले यो परवललाई चाहिँ यो यसमा यसलाई चाहिँ मैले थोरै यहाँदेखि काटेर परवलको मैले चाहिँ यो परवल यसलाई चाहिँ मैले यो यसलाई चाहिँ चिरा चिरा पारेको छु। यसरी सबैलाई चिरा चिरा पार्दै अब चाहिँ मैले चाहिँ यसमा पुरैमा राख्नेछु यसलाई पकाउनको लागि। अब चाहिँ मैले यसरी राखेँ। अब चाहिँ मैले यसलाई चाहिँ पकाउँछु। यो परवललाई चाहिँ सानो आगोमा मैले चाहिँ पकाएँ यसरी। अब चाहिँ मैले यो काटेर रेडी गर्छु। अब चाहिँ यसलाई चाहिँ राम्रोसँग यसो फर्काइ फर्काइ चाहिँ गलाउनु पर्छ। चाहिँ कम आगोमा चाहिँ यसलाई पकाउनु पर्छ अनि यसलाई सबै चाहिँ फर्काइदिनु पर्छ यसरी। औ तातो भयो। अब चाहिँ यो पाकेर सबै रेडी भयो यस्तो चाहिँ। अब चाहिँ यो कालोवाला भागलाई सबैलाई हटाउँछु मैले यसरी। यो आफै निस्किन्छ, राम्रोसँग निकाल्नुपर्छ यसको छिल्का। अनि मैले चाहिँ यहाँ पिस यो चाहिँ काटेर रेडी गरेको छु। यो एकदमै पातलो गरेर मैले काटेको छु प्याज सानो सानो गरेर, अनि खुर्सानी पनि मैले काटेर रेडी, धनियाँ पनि मैले काटेर रेडी गरेको छु। अब चाहिँ यसलाई छिल्नतिर जान्छु। अब चाहिँ मैले छिलेर यसरी लिएँ। यो चाहिँ कालो कालो नै हुन्छ। यसलाई पानीमा मैले धोएन, किनभने पानीमा धोयो भने पानी धेरै छुट्छ। त्यही भएर अब चाहिँ मैले यसलाई पिस्छु मिक्सीमा। मैले चाहिँ यसलाई मोटो मोटो नै काटिदिएँ, मोटो मोटो नै पिसेर यस्तो रेडी गरेँ। अब चाहिँ मैले यसमा प्लेटमा राखेँ, किनभने यो जति खानुहुन्छ त्यति नै मिक्स गरेर गर्दा हुन्छ, किनभने यो प्याजहरू हालेको खराब हुन्छ। त्यही भएर मैले चाहिँ यतिलाई राखिदिएँ। यतिलाई चाहिँ मैले मोटो मोटो नै पिसेर राखेँ। अब चाहिँ मैले यसमा थोरै प्याज राखिदिएँ। त्यसपछि यसैमा थोरै मैले खुर्सानी पनि राखिदिएँ। त्यसपछि मैले धनियाँलाई पनि राखिदिएँ। अब चाहिँ मैले यसमा नुन पनि राखेँ। यसमा मैले काँचो तेल पनि राखिदिएँ थोरै। अब चाहिँ मैले यसलाई यसमा चाहिँ हातले राम्रोसँग मोलिदिन्छु। चाहिँ मैले रेडी गराइसकेँ। अब चाहिँ मेरो चटनी पिसेर रेडी भइसक्यो। यो चाहिँ मेरो चटनी रेडी भयो। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने हजुरहरू पनि बनाएर खानुहोला।